शासन तोड्ने प्रयास सुरु भएको छ र भर्खरै जुन नेपाली जनताले दिएको मतलाई दुरुपयोग गर्न सुरु भएको छ, त्यसका लागि हामी कानुनी शासन चाहन्छौँ। कानुनी शासनका लागि विधिको शासन चाहन्छौँ। विधिमा अगाडि बढ्न यो सरकार खोजिरहेको छैन। तसर्थ सडकबाट पनि जवाब दिनुपर्ने छ, जनतालाई जागृत गरेर अदालतले पनि टुङ्गो गर्नेछ। साथसाथै यो मुलुकलाई अगाडि बढाउनको लागि नेपाली जनताले जसरी हिजो मत दिए त्यसै गरी जनताले मत खोज्ने पनि छन्। त्यसैले बालेन सरकारले उत्ताउलो भएर कुनै पनि प्रयास नगरोस्। हामी चाहन्छौँ यो मुलुकको सुशासनका लागि काम गरोस्, तर सुशासनतर्फ होइन, निरङ्कुशतातर्फ, निर्वाचित सत्ता तर निरङ्कुशतातर्फ जान प्रयास गरिएको छ। कानुनी शासन तोड्न प्रयास गरिएको छ। किनभने शपथ ग्रहण गरेको केही मिनेटमा, केही पलमै जुन खालको निरङ्कुशता देखाउनका लागि प्रयास भएको छ अथवा त्यतिखेर नेपाली जनताकोले दिएको मतलाई दुरुपयोग गर्न प्रयास भएको छ, राजनीतिक प्रतिशोध सुरु भएको छ। राजनीतिक प्रतिशोधको जवाफ सडकबाट पनि, सदनबाट पनि, साथसाथै अदालतले पनि त्यो सच्याउनेछ भन्ने हाम्रो आशा छ। म आज यति भन्न चाहन्छु, यो प्रदर्शन काठमाडौँमा आज गरेका छौँ, देशभरि पनि प्रदर्शनहरू छ। नेपाली जनता जबसम्म सच्चिँदैन, अर्को आयोग 23 र 24 गतेको घटना नेपाल विरोधी घटना छ, राष्ट्र विरोधी घटना छ। यो सच्याउनका लागि अर्को आयोग गठन हुनुपर्छ। हामी मुलुकलाई सुशासन दिनका लागि नागरिक शासनलाई बलियो बनाउन चाहन्छौँ। यतिखेर नेपाली जनताले निर्वाचित गरेको भनेको यतिखेर जनसंगठनहरूलाई भङ्ग गर्न होइन, ट्रेड युनियन अधिकार खोज्न होइन, राजनीतिक अधिकार खोज्न होइन र राजनीतिक पार्टीहरूको शासन हामी प्रतिस्पर्धाद्वारा चलाउन चाहन्छौँ। हामी पूर्ण लोकतन्त्रको पक्षमा छौँ, परिपूर्ण लोकतन्त्रको पक्षमा छौँ, तर फेरि पञ्चायतको भूत दोहोऱ्याउन खोजिएको हो कि, किनभने व्यक्ति प्रधान हुने भनेको पञ्चायती व्यवस्था हो, प्रणाली प्रधान व्यवस्थाको पक्षमा हामी छौँ। म आज यति भन्न चाहन्छु, हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री, सम्मान्य पूर्व प्रधानमन्त्रीलाई शीघ्र रिहाइको म माग गर्न चाहन्छु। जनताको त्यही माग छ र अदालतले, सम्मानित सर्वोच्च अदालतले पनि त्यही टुङ्गो गर्नेछ भन्ने अपेक्षा गर्दछु।
निर्माणको लागि हो, प्रगतिको लागि हो, यानि कि दलहरूलाई प्रतिबन्ध लगाउने ढङ्गले, पञ्चायती शासनको झलक दिने ढङ्गले रातको रात मान्छेहरूलाई गिरफ्तार गर्ने, कुनै आधार बिना पक्राउ गर्ने र लैजाने राख्ने काम जुन गरिरहेको छ, त्यो काम अगाडि बढायो भने तिम्रो दुर्गति धेरै टाढा हुने छैन। त्यसैले हामी भनिरहेका छौँ, आज हामी शान्तिपूर्ण आह्वान गरिरहेका छौँ।
पार्टीले पुनः जारी गर्नेछ। तपाईहरू निरन्तर यो अभियानमा शान्तिपूर्ण ढङ्गले आह्वानमा सहभागी हुन आज छोटो तयारीमा पनि उत्साहजनक उपस्थित जनाउनु भयो। सहभागी सम्पूर्ण दाजुभाइ।
प्रहरी, जनपद प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ।
गौरी कार्कीको प्रतिवेदन खारेज गर, प्रतिशोधको राजनीति बन्द गर, हाम्रो अध्यक्षलाई रिहाई गर, हाम्रो अध्यक्षलाई रिहाई गर, विधिको शासन लागू गर, विधिको शासन लागू गर, धम्की त्रास बन्द गर, धम्की त्रास बन्द गर, हाम्रो अध्यक्षको रिहाई गर, हाम्रो अध्यक्षको रिहाई गर, हाम्रो अध्यक्षको रिहाई गर, विधिको शासन लागू गर, विधिको शासन लागू गर, विधिको शासन लागू गर।
दर्शकवृन्द, यतिखेर माइती घर मण्डलाबाट नयाँ बानेश्वरतर्फ लागिरहेको छ। हजारौँको सङ्ख्यामा केपी शर्मा ओलीलाई रिहाई, निशर्त रिहाई गर भन्ने नारासहित यतिखेर काठमाडौँको माइती घर मण्डलादेखि नयाँ बानेश्वरतर्फ लागिरहेको छ। दर्शकवृन्द, आज यो जुलुस निकै नै एमालेका कार्यकर्ताहरूको जमात निकै नै बाक्लो देखिएको छ। दर्शकवृन्द, यतिखेर नयाँ बानेश्वरको अगाडि आइपुगेको छ। यतिखेर माइती घर मण्डलाबाट सुरु भएको यो र्याली यतिखेर नयाँ बानेश्वरको छेउमा आइपुगेको छ र यतिखेर यहाँ प्रहरीले योभन्दा अगाडि यो र्यालीलाई नबढ्नको लागि सङ्केत गरिसकेको छ र यतिखेर बाक्लो उपस्थिति यतिखेर सुरक्षाकर्मी देखिरहेको छु र संयमतापूर्वक र्याली अगाडि बढ्नको लागि नेता तथा कार्यकर्ताहरूले आह्वान गरिरहेका छन् भने र्याली यतिखेर हजारौँको सङ्ख्यामा माइती घर मण्डलाबाट सुरु भएको र्याली यतिखेर नयाँ बानेश्वरको अगाडि आइपुगेको छ। दर्शकवृन्द, निशर्त रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रिहाई गर, कार्की आयोग खारेज गर भन्दै नारा लगाइरहेका छन्। सुरक्षाकर्मी, पत्रकार, नेकपा एमालेका कार्यकर्ताहरूको बाक्लो उपस्थिति हामीले देख्यौँ। दर्शकवृन्द, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुनेछ माइती घर मण्डलाबाट सुरु भएको यो र्याली यतिखेर नयाँ बानेश्वरमा आइपुगेको छ र यहाँ आइपुगेर यतिखेर र्याली यहाँसम्म आइपुगेर यतिखेर नारा।
लगाइरहेका छन्। दर्शक, एक किसिमको यो जनताहरूलाई पनि एउटा मार परेको छ। यहाँ सार्वजनिक सवारीका साधनहरू यतिखेर आवत जावतमा रोक लागेको छ। हामी देख्न सक्छौँ बीच सडकमा यतिखेर नारा लगाउँदै जिन्दाबाद र मुर्दाबादको नारा लगाइरहेका छन्। दर्शकवृन्द, नयाँ सरकार गठन भएको धेरै दिन भएको छैन। यतिखेर तेस्रो दिन नपुग्दै यतिखेर काठमाडौँको व्यस्त सडकमा जिन्दाबाद र मुर्दाबादको नारा लगाइरहेका छन्। यो नेपालीहरूको लागि एउटा दुर्भाग्य पनि मान्नुपर्छ।